नमस्कार सबैजनालाई। आज चाहिँ हामीले चाहिँ शब्दवर्ग अथवा पदवर्ग चाहिँ पढ्नेवाला छौँ। यो भिडियो चाहिँ सबै क्लासको लागि चाहिँ एकदम उपयुक्त हुनेवाला छ है त। तपाईँ 8, 9, 10, 11, 12 जुन क्लासमा भए पनि एकदमै मैले चाहिँ पुरै बेसिकबाट चाहिँ एकदम एडभान्ससम्म चाहिँ लिएर गएको छु। अनि यसमा चाहिँ सबै ट्रिकहरू पनि भनिदिएको छु कि तपाईँले बेला बेलामा भुलिराख्ने होइन, जस्तै अब अलिकति भनेको के हो भन्ने जस्तै भुल्नुभयो होइन, अथवा चाहिँ एक्जाममा गएर कन्फ्युज हुनुहुन्छ भने चाहिँ यो भिडियो पुरै हेर्नु होला। आज चाहिँ यो भिडियोमा चाहिँ हामीले चाहिँ सुरुमा मैले पढाउँछु अनि त्यसपछि एक्सर्साइज पनि गराएर फुल क्लियर हुनुहुन्छ, त्यही भएर चाहिँ सुरुबाट लास्टसम्म चाहिँ हेर्नु होला। त्योभन्दा पहिला चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिहाल्नु होला है त। सुरु गरिहालौँ शब्दवर्ग अथवा पदवर्ग है त। यो चाहिँ इङ्क चाहिँ मैले रातो बनाउँछु है त। शब्दवर्ग पदवर्ग है त। यो सुरु गरिहालेँ है मैले है। सुरुमा चाहिँ अब नाम भनेको चाहिँ मान्छेलाई नाममा चाहिँ खासै केही प्रब्लम नहोला है त मान्छेहरूलाई होइन। नाम भनेको त थाहा, नाम भनेको चाहिँ कुनै व्यक्ति, वस्तु र अवधारणा जनाउने शब्द नै नाम भनिन्छ। नाममा चाहिँ खासै कसैलाई प्रब्लम नहोला है त। यो नामको मैले यहाँ उसहरू पनि लेखिदिएको छु होइन, जस्तै यस्तो टाइप्सहरू पनि लेखिदिएको छु होइन। अब यसको चाहिँ मेन कुरा सम्झिनु पऱ्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ वाक्यमा नाम को र के प्रश्नको उत्तर आउने शब्द हो भनेर चाहिँ एकदम मेन सम्झिनु पऱ्यो है त। मेन मेन पार्ट चाहिँ म यसरी भनिदिन्छु कि जस्तै को र के, अब जस्तै नाम भनेको त कहिले कहिले कन्फ्युजन भयो भने चाहिँ को र के चाहिँ प्रश्न गर्नु होला होइन। त्यो क्वेसन त्यहाँ प्रश्न गर्ने पनि म तरिका सिकाउँछु होइन, कसरी के प्रश्न भनेको भन्ने जस्तो लाग्छ भने होइन, त्यसको उत्तर आयो भने चाहिँ त्यो चाहिँ नाम हो होइन। जस्तै को भन्दाखेरि चाहिँ राम है त, के भन्दाखेरि देश, को भन्दाखेरि मानिस है त। यसरी चाहिँ को र के को प्रश्नको उत्तर आयो भने चाहिँ त्यो चाहिँ नाम हुन्छ है त। जस्तै के को भाउ बढ्यो भनेर सोध्यो भने चाहिँ सुनको भाउ बढ्यो है त। यसरी चाहिँ नामको चाहिँ नाममा चाहिँ क्लियर भयो होला है त। जस्तै को भनेको चाहिँ राम, को भन्दाखेरि चाहिँ दाई होइन, दिदी है त। जस्तै के भन्दाखेरि चाहिँ किताब, तिमीले के पढिरहेको छौ भनेर सोध्न मिल्यो नि त होइन। के पढिरहेको छौ भन्दाखेरि चाहिँ किताब होइन। के गर्नु ल माया गर्नु ल भने जस्तो, के गर्नु ल भन्दाखेरि माया गर्नु ल है त। यसरी नै सूर्य भइहाल्यो है त। के भन्दाखेरि सूर्य। अब कुन ठाउँ भन्दाखेरि चाहिँ सबै ठाउँको नाम, यसलाई बेसिकली भन्न पर्दाखेरि चाहिँ सबै ठाउँको नामहरू चाहिँ हाम्रो नाम हुन् भने जस्तो है। जस्तै पोखरा, सगरमाथा है त। ल यसरी चाहिँ नाम चाहिँ भ्याइयो है। नाममा चाहिँ खासै कसैलाई प्रब्लम पनि नहोला होइन। पछाडिपट्टि प्रब्लम हुने कुरालाई अझै मजाले डिस्कस गरौँला हामीले है त। सर्वनाममा पनि कसैलाई प्रब्लम नहोला, तर अलिअलि म भनिदिइहाल्छु है त। नामको सट्टामा प्रयोग भई नामको सरह काम गर्ने शब्दलाई सर्वनाम भनिन्छ है त। यो त बुझिन्छ है त, यो सिम्पल छ है त। नामको सट्टामा प्रयोग हुने है त। जस्तै सीता बजार गई, उसले बजारबाट स्याउ ल्याई भनेपछि चाहिँ सुरुमा चाहिँ सीताको सट्टामा चाहिँ ऊ भनेर युज भयो नि त, त्यसलाई हामीले सर्वनाम भनिन्छ है त। त्यही हो सर्वनाम भनेको होइन। यहाँ इक्जाम्पल हेर्न सक्नुहुन्छ, म, हामी होइन। यो हामी र मान्छेहरू हामी र हाम्रोमा झुक्किन सक्नुहुन्छ होइन, आफू र आफ्नोमा झुक्किन सकिन्छ है त। त्यो पनि मैले एकदम क्लियर गराउँछु है त। हामी के हो, हाम्रो के हो भनेर त्यो पनि एकदम क्लियर हुन्छ, चिन्ता नगर्नु होला है त। यो हेरौँ है, यस्तो यिनीहरू चाहिँ हाम्रो यी सर्वनामहरू हुन्। यहाँ इक्जाम्पलहरू हेर्नुभयो भने चाहिँ यति नै इक्जाम्पल हेरे पनि इनफ नै हुन्छ है त। यहाँ चाहिँ हेर्नु होला है। ल सर्वनामको चाहिँ एकदम क्लियर छ नि। सर्वनाम त सर्वनाममा चाहिँ कसैलाई प्रब्लम छ जस्तो मलाई लागेन है त। सर्वनाममा चाहिँ यिनै यिनै हुन् कि यो, यिनी, यो, त्यो, यिनीहरू, जुन, जे, जो, जुनसुकै, जेसुकै होइन, त्यो, त्यो, यी, तिनीहरू, यिनीहरू चाहिँ हाम्रो सर्वनामहरू भयो है। सर्वनाम पनि क्लियर भयो है। म अलिअलि फास्ट फास्ट भन्दै आएको छु। सबै वान सर्टमा चाहिँ हामीले चाहिँ जुन कुरा चाहिँ मजाले चाहिँ कन्फ्युजन हुन्छ त्यो पार्टमा चाहिँ मजाले डिस्कस गरौँला कि है। नाम विशेषण भनेको चाहिँ नाम वा सर्वनामको विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ भनेको चाहिँ अब यहीँ लेखेको छ। विशेषण भन्ने बित्तिकै चाहिँ के हो, विशेषण भनेपछि चाहिँ विशेषता भनेपछि चाहिँ फेरि सम्झिन पर्यो होइन। विशेषण भनेको विशेषता, विशेषता भन्ने बित्तिकै नि अब के विशेषता भन्ने जस्तो लाग्न सक्छ होइन। विशेषता भनेको के भन्नेको बुझिन भन्ने जस्तो लाग्छ भने चाहिँ मेन कुरा सम्झिनै पर्छ है त। यहाँ जस्तै अब अगाडि नाम र सर्वनाममा प्रब्लम हुन्न, तिन चारवटा कुरामा प्रब्लम हुन्न, तिन चारवटा कुरामा प्रब्लम हुन्छ। त्यही भएर तिन चारवटा प्रब्लम हुने कुरालाई चाहिँ याद गर्नु पर्यो। के के याद गर्नु पर्यो भन्दाखेरि चाहिँ विशेषण पत्ता लगाउने तरिका दुईवटा चाहिँ मेन पोइन्ट भन्छु मैले होइन। क्वेसन पनि त्यही दुइटैबाट आउँछ मेन होइन, तर त्यो दुईवटा कुरा जान्नुभयो भने चाहिँ तपाईँलाई क्लियर लगभग सबै कुरा सल्भ गर्न सक्नुहुन्छ विशेषणबाट आयो भने है त। के सम्झिनु होला भन्दाखेरि चाहिँ कति, कस्तो, कत्रो, कुन, यति। यो कसको नसम्झिने भयो होइन, त्यो नि म सिकाउँछु किन नसम्झिनु भनेको नि होइन। कति, कस्तो, कत्रो, कुन विशेषण अब कपीमा लेखेर राख्ने भने राख्नु, कति, कस्तो, कत्रो, कुन विशेषण आयो भने चाहिँ कति, कस्तो, कत्रो, कुन यति कुरा घोक्नु, चारवटा पोइन्ट घोक्न केही गाह्रै छैन है त। चारवटा पोइन्ट घोक्यो भने सधैँको लागि काम लाग्यो। कति, कस्तो, कत्रो, कुन है त। विशेषण भन्ने बित्तिकै कति, कस्तो, कत्रो, कुन यति कुरा सम्झिनु भयो। यति कुरा सम्झिनु भयो भने चाहिँ अब कति सजिलो हुन्छ हेरौँ है त। जस्तै कस्तो, अब जस्तै कतिबाटै सुरु गरौँ। कति भन्दाखेरि चाहिँ सय, हजारौँ, धेरै होइन। कति रुपियाँ भन्यो भने चाहिँ 100 रुपियाँ, कति मान्छे हजारौँ मान्छे, कति सम्पत्ति धेरै सम्पत्ति है त। अब कति कस्तो भन्यो भने चाहिँ कस्तो सुन्तला भन्दाखेरि मिठो सुन्तला भनेर त्यसको जवाफ आयो नि त। भनेपछि चाहिँ मिठो भनेको चाहिँ हाम्रो के भयो? विशेषण भयो। कस्तो मान्छे भनेको चाहिँ असल मान्छे, तपाईँहरू जस्तै असल मान्छे जसले चाहिँ होइन लाइक सेयर सब्सक्राइब गर्नुहुन्छ होइन। जस्तै कस्तो फल भनेको चाहिँ पाकेको फल होइन। अब कस्तो केटा भन्दाखेरि चाहिँ कस्तो केटा अथवा केटी, जान्ने केटी होइन। यो भिडियो हेरेपछि तपाईँ जान्ने हुन सक्नुहुन्छ होइन, तपाईँहरूलाई डिस्क्राइब गऱ्यो होला यहाँ चाहिँ होइन, जान्ने केटा केटी भनेर। कति कस्तो कत्रो, कत्रो भन्दाखेरि चाहिँ कत्रो घर, ठुलो घर होइन। होइन अब कस्तो कत्रो दरबार भन्दाखेरि चाहिँ ठुलो दरबार भन्दा पनि पाइयो नि त होइन। यो घर कत्रो होइन, दरबारै जत्रो भन्छन् नि होइन। अब त्यसरी नै बुझ्नुभयो होला है। कति कस्तो कत्रो कुन भनेको चाहिँ कुन छोरा जेठो छोरा, कुन भाइ कान्छो भाइ भनेर यसरी चाहिँ भयो है त। अब विशेषणको एभ्री टाइम क्वेसन चाहिँ के यो कति कस्तो कत्रो कुनबाट पर्छ कि यो तलको मैले भन्छु होइन। षष्ठी विभक्ति भन्ने कुरा कहिले याद छ कि छैन भने चाहिँ, याद छैन भने पनि केही प्रब्लम भएन होइन। कोकाकी रोरारी नोनानी भन्ने कुरा मात्रै सम्झिनु होला। षष्ठी विभक्ति भनेको कोकाकी रोरारी नोनानी है त। कुनै पनि नाम एकदम राम्रो सुन्नु है, कुनै पनि नाम अथवा सर्वनामको पछाडि कोकाकी रोरारी नोनानी जोडियो भने चाहिँ त्यो चाहिँ विशेषण हुन्छ। जस्तै बुझ्नु भएन भने म फेरि भन्छु, कुनै पनि नाम वा सर्वनामको पछाडि कोकाकी रोरारी नोनानी जोडियो भने चाहिँ त्यो चाहिँ विशेषण हुन्छ। भनेको मतलब जस्तै राम भन्यो भने चाहिँ राम चाहिँ के हो? नाम हो। तर रामको पछाडि रामको भनिदियो भने चाहिँ, रामको भन्यो भने चाहिँ त्यो चाहिँ विशेषण हुन्छ। राम भनेको नाम, तर रामको पछाडि कोकाकी रोरारी नोनानी जोडियो भने चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ रामको, रामकी, रामका भन्यो भने चाहिँ यी सबै हाम्रो विशेषण हुन्छन् है त। जस्तै अब नामको चाहिँ क्लियर भयो होइन, सीता भन्यो भने त्यही त हो नि होइन, सीताको भने पनि त्यो चाहिँ विशेषणै भयो। अब अर्को के हुन्छ भन्दाखेरि चाहिँ म भनेको के हो? म भनेको चाहिँ सर्वनाम हो, तर म प्लस रो, कोकाकी रोरारी नोनानी हो नि त। म प्लस रो भनेको चाहिँ मेरो भनेको चाहिँ, मेरो भनेको चाहिँ हाम्रो यसमा नझोकिनु होला, मेरो भनेको चाहिँ हाम्रो विशेषण हुन्छ, म भनेको चाहिँ सर्वनाम हुन्छ। अब आफू भनेको चाहिँ हाम्रो के सर्वनाम भयो होइन, तर आफ्नो कोकाकी रोरारी नोनानी हो नि त, नो नानी भनेपछि चाहिँ नो, आफू प्लस नो आफ्नो भनेको चाहिँ आफ्नो भनेको चाहिँ विशेषण हुन्छ। यति कुरा क्लियर भयो भने चाहिँ तपाईँलाई फुलमा फुल आउँछ तपाईँको है त। विशेषण पनि बुझ्नुभयो है। यति कुरा सम्झिनु पऱ्यो कि कति कस्तो कत्रो गुण र कोकाकी रोरारी नोनानी, नाम अथवा सर्वनामको पछाडि कोकाकी रोरारी नोनानी आएको छ कि छैन, अनि कति कस्तो कत्रो कुन त्यसको चाहिँ उत्तर आएको छ कि छैन चेक गर्ने। त्यति गरेर चेक गर्दाखेरि आएन भने त्यो विशेषण होइन है भने चाहिँ एजम्पसन गर्ने अहिलेको लागि होइन, नत्र भने त्यहाँ अरू केही भएर चाहिँ कहिले कहिले चाहिँ यो ट्रिकबाट चाहिँ तपाईँले चाहिँ झुक्किन सकिन्छ नि त होइन। अब कति कति भन्दाखेरि चाहिँ हामीलाई 100 रुपियाँ भन्ने त त्यो कहिले कहिले नआउन सक्छ एक्जाममा होइन, त्यो प्रश्न गर्न नआउन सक्छ। त्यस्तो बेलामा चाहिँ यो चाहिँ होइन होला भनेर चाहिँ गेस गर्ने है त। तर त्यो त्यसरी यसरी चाहिँ गेस गर्न राम्रोसँग सक्नुभयो भने चाहिँ, यसरी चाहिँ प्रश्न राम्रोसँग गर्न सक्नुभयो भने चाहिँ तपाईँको एन्सर चाहिँ आइहाल्छ है। ल अर्को भनेको चाहिँ क्रियापद। क्रियापदमा पनि खासै प्रब्लम छैन होला मान्छेलाई है। मलाई चाहिँ नाम, सर्वनाम र क्रियापदमा चाहिँ मान्छेलाई प्रब्लम चाहिँ हुँदैन खासै होइन। मैले पढेर आएको हो नि त, त्यही भएर खासै प्रब्लम चाहिँ हुँदैन होइन। क्रियापदमा चाहिँ यसमा चाहिँ यति सम्झिने कि वाक्य टुङ्ग्याउँछ भनेर सम्झिने है त। तर कहिले कहिले वाक्य नटुङ्ग्याउन पनि सक्छ है त। जस्तै राम त विदेश गयो रे भनेपछि लास्टमा चाहिँ रे आइदियो नि त कहिले त होइन। अब गयो रे, रे भनेको क्रियापद हो त होइन नि त। त्यही भएर अलिकति कन्टेक्स्ट पनि बुझ्नुपर्छ कि व्याकरणमा के भन्न खोजिरहेको। नेपाली त बुझिन्छ नि त, नेपाली भन्न खोजेको त के हो बुझिन्छ नि त। नेपाली सबभन्दा सजिलो सब्जेक्ट हो कि होइन। राम विदेश गयो रे भनेपछि चाहिँ त्यो गयो भन्ने हो नि त, खास क्रियापद त रे होइन नि त। रे भनेको त निपात हुन्छ, त्यो निपात पनि पढिन्छ हामीले अहिले होइन। अब अर्को मेन प्रब्लमेटिक यो विशेषण, क्रिया विशेषण अनि अरू अरूमा प्रब्लम हुन्छ। म भन्छु के कुरामा झुकिन्छ भनेर है त। क्रिया विशेषण भनेको के हो भन्दाखेरि चाहिँ क्रिया विशेषण पनि ट्रिक छ। एउटा के ट्रिक सम्झिने भन्ने भन्छु अनि त्यसपछि त्यो पनि क्लियर हुन्छ। विशेषणको त दुईवटा कुरा सम्झेपछि भइहाल्यो होइन। अब क्रिया विशेषणमा के सम्झिने हो त भनेर त्यो पनि भन्छु मैले है। अनि अहिले चाहिँ अहिले कन्फ्युजन लागिरहेको छ के कस्तो कत्रो कुन के भने अहिले भन्ने जस्तो लाग्छ भने अहिले चाहिँ मैले कुनै प्रश्नहरू सल्भ गर्छु अनि बल्ल थाहा पाउनुहुन्छ कि मैले के भनेको भनेर होइन। अब हेरौँ, क्रिया विशेषण भनेको चाहिँ समय, स्थान, कामको तरिका तथा कारण बुझाउने शब्दलाई क्रिया विशेषण भनिन्छ है त। ल जस्तै होइन, अब आज, भोलि, हिजो, तल, माथि, वरपर, यस इक्जाम्पलहरू एकचोटि हेर्नु है त। जस्तै यो लुसुक्क, भुसुक्क, कपाक, फटाफट होइन, पढ्न, खान, यो चाहिँ सम्झिन सक्नुहुन्न भने चाहिँ म पछाडि फेरि एउटा ट्रिक भन्छु, त्यसपछि चाहिँ तपाईँलाई एकदम क्लियर हुन्छ है त। धातुमा इ, ए र न, तै, दै यो लाग्यो भने पनि हाम्रो क्रिया विशेषण हुन्छ है त। तर यो सम्झिन्न, मलाई सम्झिन सक्दिनँ, मलाई चाहिँ अब के भने मलाई यस्तो छैन भने जस्तो लाग्छ भने म पछाडि ट्रिक भन्छु अनि त्यसपछि सबै क्लियर। के सम्झिने, कहिले, कहाँ, किन, कसरी। उसमा विशेषणमा कति कस्तो कत्रो गुण, यसमा कहिले कहाँ किन कसरी सम्झिने भयो, क्लियर भयो विशेषण, क्रिया विशेषण है त। जस्तै कहिले भन्दाखेरि कहिले भन्दाखेरि हिजो आज, कहाँ भन्दाखेरि माथि तल है, जस्तै किन भन्दाखेरि चाहिँ गर्न पढ्न है त, कसरी भन्दाखेरि सुस्तरी एक्कासी होइन, हमला कैसे हुआ था के अरे के थियो एउटा मिम थियो नि। यति क्रिया विशेषण पनि बुझ्नुभयो होइन, के सम्झिने क्रिया विशेषणमा? कहिले, कहाँ, किन, कसरी, यति कुरा सम्झिने। अहिले चाहिँ यतिले हुन्छ त भन्ने जस्तो लाग्छ भने अहिले हामी सल्भ हानेर हेर्छौँ अनि चाहिँ हुन्छ है। ल जस्तै ल यहाँ यो इक्जाम्पलहरू पनि अलिअलि हेर्नुभयो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ अझै है। ल क्रिया विशेषण पनि क्लियर भएन भने अझै हामी पछाडिपट्टि सल्भ हान्छौँ अनि क्लियर हुन्छ है। अनि आफूले अझै प्र्याक्टिस गर्नु पऱ्यो। यति एउटा भिडियोबाट सबै सधैँको लागि क्लियर भन्ने त हुन्न, तर अब एकचोटि चाहिँ तपाईँलाई चाहिँ अलिकति बुझ्नुहुन्छ तपाईँले होइन। अब नामयोगी भनेको पनि एकदम सिम्पल, नामयोगी पनि एकदम सिम्पल है त। कुनै पनि नामयोगी भनेको नाम, सर्वनाम वा विशेषणको पछाडि जोडिएर आउने अव्यय शब्द हो, जसले वाक्यका अन्य शब्दसँग त्यसको सम्बन्ध देखाउँछ। भनेको चाहिँ जस्तै घर अघि, घर पछि, घर तल, घर माथि भनेर चाहिँ यसरी जोडेर आउँछ कि नामयोगी भन्ने बित्तिकै जोडेर आउँछ है, बुझ्नुभयो? भनेको चाहिँ जस्तै घर अनि अघि भन्यो भने यसो छुट्टै छुट्टै सेन्टेन्स भएर आउँदैन कि, अहिले अझै बुझ्नुहुन्छ होइन। अहिले एक्जाम्पल गर्ने बेलामा होइन, घर अघि भनेर एकैचोटि जोडेर आएको हुन्छ कि एकै त्यो एकै छतमाथि भने जस्तो हो कि। छत भनेको त बुझ्नुहुन्छ नि, छत हो कि माथिपट्टिको डिका हुन्छ नि, त्यसको एकैचोटि आएको हुन्छ कि, अहिले बुझ्नुहुन्छ है। नामयोगी भनेको चाहिँ त्यस्तो हो होइन, अघि पछि तल माथि भित्र बाहिर अनुसार होइन, बमोजिन होइन, नेपाल सरकार बमोजिन भनेर एकैचोटि आयो नि त, भनेपछि त्यो बमोजिन भनेको नामयोगी हो कि होइन। रामसम्म भनेर यसरी चाहिँ राम अनि सम्म भनेर आयो भने चाहिँ राम र सम्म एकैचोटि जोडेर आएको हुन्छ, त्यो सम्म भनेको चाहिँ नामयोगी हो। यति कुरा बुझ्नुभयो? जोडिन्छ, जहिले पनि जोडेर आउँछ है नामयोगी। यति बुझेपछि क्लियर भयो है त। अब यहाँ एउटा कन्फ्युजन हुन्छ, के हुन्छ भन्दाखेरि चाहिँ नामयोगी एउटै शब्द कहिले नामयोगी भइदिन्छ, कहिले क्रियायोगी भइदिन्छ। त्यसपछि हामी झुक्किन्छौँ। कसरी झुक्किन्छौँ भन्दाखेरि चाहिँ तिमी भित्र जाऊ भन्यो भने चाहिँ यसमा भित्र भनेको के हो? यो भित्र जाऊ भनेपछि चाहिँ के भन्यो भन्दाखेरि चाहिँ भित्र जाऊ भनेपछि चाहिँ के भयो? यो भित्र भनेको चाहिँ हाम्रो क्रियायोगी हो है त। यो भित्र क्रियायोगी हो। तर यहाँ घरभित्र के के सामान थिए भन्यो भने चाहिँ यो घर र भित्र एकैचोटि यहाँ एकैचोटि एउटै छतमुनि आयो नि त, त्यो सम्झनलाई भनेको है, एउटा डिगामुनि आयो नि त भनेपछि चाहिँ घर र भित्र एकैचोटि आयो भने चाहिँ यो भित्र भनेको चाहिँ हाम्रो नामयोगी हुन्छ। यो भित्र भनेको हाम्रो यसरी क्रियायोगी भएपछि छुट्टेर आयो भनेर सम्झिए पनि हुन्छ। एकदमै एकदमै सिम्प्लिफाइड तरिकाले भन्दाखेरि चाहिँ होइन, तिमी र तिमी यसरी भित्र यसरी छुट्टेर आयो, यसरी भित्र छुट्टेर आयो भने चाहिँ यो चाहिँ हाम्रो क्रियायोगी भयो। तर यसरी जोडेर आयो भने चाहिँ यो चाहिँ हाम्रो नामयोगी भयो। उनीहरू अगाडि भनेर यो अगाडि आयो नि त, यहीँ यो अगाडि चाहिँ छुट्टेछ नि त भनेपछि यो चाहिँ हाम्रो क्रियायोगी भयो। तर घर अगाडि भनेर एकैचोटि जोड्यो, घरको पछाडि जोडेर आयो नि त भनेपछि यो चाहिँ हाम्रो नामयोगी भयो। बुझ्नुभयो? एकदम मजाले बुझियो नि होइन? अब एकदम क्लियर भयो होला नामयोगी पनि। अब संयोजक भनेको के हो? यो जोड्ने, दुईवटा कुनै पनि शब्दलाई जोड्ने के जोड्ने काम गर्छ भनेको चाहिँ दुई वा सोभन्दा बढी पद, पदावली र उपवाक्यलाई जोड्न प्रयोग गरिने अव्यय शब्दलाई संयोजक भनिन्छ है त। यति भएपछि चाहिँ अब जब तब भनी होइन, अनि जस्तै र वा तर यस्तो छ होइन, यस्तोलाई चाहिँ संयोजक भनिन्छ। दुईवटा सेन्टेन्सलाई जोडिरहेको छ। जस्तै हेरौँ है त, जस्तै संयोजक सापेक्ष, संयोजक सापेक्ष र भन्यो नि त, यहाँ र भन्यो नि त, त्यो र भनेको चाहिँ हाम्रो संयोजक भयो कि दुईवटा जोड्यो नि त है। बुझ्नु होला, संयोजक पनि जोड्ने संयोजक भनेको। विस्मयादिबोधक, विस्मयादिबोधकको चाहिँ खासै एक्सप्लेन गर्नु नपर्ला, किन भन्दाखेरि चाहिँ यसको चाहिँ ट्रिक छ। यसरी एक्सक्लामेसन साइन आयो भने चाहिँ यो चाहिँ हाम्रो विस्मयादिबोधक हुन्छ भनेर चाहिँ बुझिन्छ। अथवा केही कुरा सरप्राइज झ्याप्प केही घटना भइदियो होइन, ओहो सबैले फुलमा फुल लिएर आए भने जस्तो के, ओहो यो भिडियो हेरेपछि चाहिँ सबैले पदवर्गमा फुलमा फुल लिएर आए भनेर चाहिँ एकदम सरप्राइज भयो नि त म होइन, अरे आम्मै आहा होइन, कठै बिचरा यस्तो भन्यो भने चाहिँ यसरी एक्सक्लेमेसन साइन आउँछ। आउन चाहिँ होइन प्रश्नमा चाहिँ होइन, त्यो सेन्टेन्समा गर्नुमा चाहिँ एक्सक्लेमेसन साइन आउँछ। यो केही आकस्मिक रूपमा कुनै काम भयो वा घटना घट्यो भने व्यक्तिले प्रकट गर्ने हर्ष, खुसी, घृणा, आश्चर्य, दुःख, सुख, पीडा आदि मानिसका मनमा उत्पन्न हुने मानसिक संवेगलाई विस्मयादिबोधक भनिन्छ है त। यसको चाहिँ एक्सक्लेमेसन साइन भनेर मात्रै सम्झिए पनि हुन्छ है त। निपात, अब निपात भनेको चाहिँ के हो? निपात भनेको चाहिँ हेर, निपातको चाहिँ खास केही अर्थ हुँदैन, आफ्नो के होइन, आफ्नो स्वतन्त्र रूपमा केही अर्थ नभएको तर वाक्यमा प्रयोग भएपछि अर्थलाई चमत्कारी बनाउने पदहरूलाई निपात भनिन्छ है त। जस्तै इक्जाम्पल हेरौँ है त। अब चाहिँ यस्तो जस्तै नर्मल्ली होइन, सीता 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 पहिला गई भन्नु र सीता त पहिला गई भन्नमा फरक छ नि त। भन्दा चाहिँ त्यो एउटा तले पनि कस्तो अर्कै चेन्ज गरिदियो नि त होइन। निपात भनेको त्यही हो कि।
सीता तको त केही मिनिङ छैन त, सीता पहिला गई भन्नु र सीता त पहिला गई भन्नुमा केही फरक छैन, तर तले चाहिँ अर्कै छुट्टै मिठास टाइपको के केही कस्तो अलिकति त्यो राम्रो बनाइदियो जस्तो भयो कि सेन्टेन्सलाई है। ल यसो यति भएपछि चाहिँ निपात पनि बुझ्नुभयो होला है त। यस्तै खै, पो, ट, नि, नै, रे, र, यो र भनेको फेरि संयोजक पनि आउन सक्छ होइन। त्यो सीता पहिला गएर भन्यो भने चाहिँ त्यो र भनेको चाहिँ त्यो रले चाहिँ हाम्रो चाहिँ के दियो भन्दाखेरि चाहिँ त्यो चाहिँ निपात भयो क्या। र भनेको चाहिँ सीता र श्याम पहिला गयो भन्नु चाहिँ त्यो र भनेको चाहिँ हाम्रो संयोजक भयो, तर सीता पहिला गएर भन्नु चाहिँ त्यो चाहिँ हाम्रो निपात भयो है। बुझ्नु होला निपात पनि। अब चाहिँ हामी चाहिँ यहाँ उस गर्छौँ होइन, एक्सर्साइज गर्छौँ। यो एक्सर्साइज गरेपछि तपाईँ एकदम अझै क्लियर हुन्छ है त। यहाँ दुईवटा एक्सर्साइज छ, यति गरेपछि चाहिँ फुल क्लियर हो कि है, फुल क्लियर। ल हेरौँ है त, यो उनी भनेको चाहिँ के हो त? उनी भनेको चाहिँ खासै केही प्रब्लम नहोला, उनी भनेको चाहिँ सर्वनाम हुन्छ है। सर्वनामको चाहिँ एक्सप्लेन गर्न नपर्ला है त। विद्यालय, विद्यालय भनेको चाहिँ के हो? नाम हो विद्यालय भनेको। यहाँ चाहिँ के लेखाइरहेको छ? क्रिया विशेषण लेखाइरहेको, यो होइन है। क्रिया विशेषण कसरी हुन्छ त? विद्यालय भनेको नाम हो है त। जान्छिन् रे, यो रेको त केही मिनिङ छैन यहाँ होइन, रेको केही मिनिङ छैन भनेपछि यो रे भनेको चाहिँ हाम्रो के भयो? रे छैन तर सानो हुन्छ कि यो निपात भनेको चाहिँ थोरै एकदम एउटा वर्डको हुन्छ क्या धेरै जस्तो, ल र त्यस्तो टाइपको के रे पो भने जस्तो हुन्छ। अनि केही मिनिङ छैन भने चाहिँ त्यसको चाहिँ त्यो चाहिँ हाम्रो निपात हुन्छ कि डाइरेक्टली निपात लेखिदिए हुन्छ है त। निपातमा पनि प्रब्लम नहोला है त। यहाँ चाहिँ विद्यालयको, यहाँ विद्यालय भनेको चाहिँ नाम रे। अब यहाँ विद्यालयको भनेको के हुन्छ? अहिले मैले भनेको थिएँ कोकाकी रोरानी नोनानी भनेर त्यस्तो दुईवटा कुरा सम्झिनु भनेको थिएँ नि, केमा हो? विशेषणमा हो। विद्यालयको भनेपछि चाहिँ विद्यालय भन्यो भने चाहिँ नाम हुन्छ, तर विद्यालयको भन्ने बित्तिकै हाम्रो विशेषण हुन्छ। बुझ्यो होइन? क्लियर भयो। खुब भनेको चाहिँ के हो त? खुब भनेको चाहिँ अब हेरौँ, थाहा भन। अब खुब भनेको के भयो थाहा भन। खुब भनेको त अब थाहा भन, ल मलाई पनि थाहा भन, मैले कसरी गर्छु कसरी गर्थेँ होला भनेर है। यो गर्छिन् भनेको त क्रियापद भयो, तर अब खुब भनेको थाहा भन के हो के हो है, के विशेषण हो कि क्रिया विशेषण हो कि थाहा भन भने चाहिँ अब के गर्ने त भन्दाखेरि कहिले त्यही हाम्रो दुईवटा मन्त्र हो कि कहिले कहाँ किन कसरी र कति कस्तो कत्रो कुन, त्यति कुरा हेर्ने। अब हेरौँ, अब यसको कन्टेक्स्ट पनि लिन पऱ्यो पहिला होइन। अब प्रश्न गर्न सिकाएको कि मैले हेरौँ है, खुब मात्रै लिएर त खासै कहिले कहिले एन्सर नआउन सक्छ। खुब मेहनत पनि भनेर यति लिइदिनु नि त, यो खुब मेहनत भनेको चाहिँ कन्टेक्स्ट हो नि त खास। खुब के भनेको जस्तो त खुब मेहनत हो नि त खास। भनेपछि चाहिँ खुब मेहनतलाई लिएँ भने चाहिँ अब बल्ल प्रश्न गर्ने है, खुब मेहनत चाहिँ एन्सर आउनु पऱ्यो है त। कहिलेबाट उसबाट सुरु गरेँ है त, ल क्रिया विशेषणबाट सुरु गरेँ अहिले होइन। यहाँ विशेष एन्सर चाहिँ विशेषण छ होइन। अब कसरी विशेषण भयो भनेर म भन्छु होइन। अब क्रिया विशेषणबाट सुरु गरेँ। कहिले भन्दाखेरि चाहिँ खुब मेहनत हुन्छ हुँदैन। कहाँ भन्दाखेरि खुब मेहनत नै हुन्न, कहिले कहाँ। किन, किन भन्दाखेरि खुब मेहनत नै हुँदैन। कसरी भन्दाखेरि खुब मेहनत पनि भएन। कुनै कुनै एन्सर आयो आएन भनेपछि यो क्रिया विशेषण होइन भनेर यत्तिकै अब कहिले कहिले यत्तिकै टाइम छैन भने विशेषण लगाइदिए पनि भयो। तर अब हेरौँ, खुब भनेको अब विशेषण हो कसरी भयो त भनेर हेरौँ है त। अब यसको भन्दाखेरि चाहिँ अब खुबको चाहिँ के अरे विशेषणको चाहिँ कति, कति भन्दाखेरि चाहिँ जस्तै कति भन्दाखेरि चाहिँ खुब आयो क्या एन्सर, कति मेहनत भन्दाखेरि चाहिँ खुब आयो नि त, खुब मेहनत हो नि त होइन, बुझ्नुभयो? कति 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 मेहनत भन्दाखेरि चाहिँ खुब मेहनत भयो नि त एन्सर। त्यही भएर यो खुब भनेको चाहिँ विशेषण रहेछ है त। यो मेहनतको चाहिँ विशेषता जनाइरहेको छ क्या यसले, बुझ्नुभयो? मेहनत भनेको त नाम हो होइन। अब खुबले चाहिँ यसको चाहिँ विशेषता जनायो भनेपछि चाहिँ यो चाहिँ हाम्रो विशेषण भयो, यसरी बुझ्दा पनि हुन्छ है। बुझ्नुभयो? प्रश्न गर्ने बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु होला है प्रश्न गर्ने। अझै नबुझे पनि फेरि अझै हामी अझै छ त प्रश्नहरू अझै गर्न हामीले होइन। विपुलले खुसी, अब खुसी भनेको चाहिँ के हो? खुसी भनेको त नाम हो होइन। के भने जस्तै अब खुसी भनेको के हो थाहा भएन भने चाहिँ के भनेर प्रश्न गर्ने हो नि त। के र को भनेर अघि के भनेर प्रश्न गर्ने भनेर अगाडि भनेको थिएँ नि मैले। के र को भनेर भनेपछि चाहिँ के हुँदै भन्दाखेरि खुसी हुँदै भनेपछि के भनेको के रहेछ? नाम रहेछ होइन। बुबा मात्रै भएको भए नाम हुन्थ्यो, तर बुबाको भनेर आएको छ भनेपछि विशेषण हुन्छ। माथि भर्खरै एक्सप्लेन गरेको थिएँ षष्ठी विभक्ति लाएर यो विशेषण भएको भनेर। सुनाइन भनेको चाहिँ क्रियापद भयो, यसलाई एक्सप्लेन गर्न नपर्ला। बुबाले भनेको चाहिँ अब भर्खरै भन्दैछु, बुबा भनेको के हो? नाम हो भनेपछि नाम भयो। अब वरिपरि है, अब हेरौँ वरिपरि भनेको फेरि थाहा भएन वरिपरि भनेको के हो के हो भनेपछि अब कसरी सल्भ गर्ने त भनेपछि अब कसरी सल्भ गर्ने, यसको कन्टेक्स्ट लिन पऱ्यो। आफै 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 घर वरिपरि भनेपछि चाहिँ घर वरिपरिको कन्टेक्स्ट लिएँ मैले है त। भनेपछि चाहिँ अब घर वरिपरि होइन, जस्तो अब फेरि एन्सर गर्न क्वेसन गर्न सुरु गरेँ, कहिले कहाँ किन कसरीबाट सुरु गरेँ है त। कहिले कहाँ किन कसरी भनेको क्रिया विशेषण हो नि त होइन। कहिले कहिले भन्दाखेरि चाहिँ घर वरिपरि त्यस्तो केही मिलेन होइन। कहाँ भन्दाखेरि घर वरिपरि भनेर आयो कि कहिले कहाँ किन कसरी हो नि त क्रिया विशेषणको। कहाँ भन्दाखेरि घर वरिपरि भनेर आयो भनेपछि चाहिँ के भयो, यो क्रिया विशेषण भयो डाइरेक्टली है त। बुझ्नुभयो होला है। सबैलाई भनेको चाहिँ नाम सर्वनाम भयो त, केही एक्सप्लेन गर्न नपर्ला।
अब अर्को हेरौँ है त। कन्फ्युज हुँदै हुनुहुन्छ भने पनि अझै सल्भ गर्दै जान्छ, अझै तिनवटा बाँकी छ, अझै यो तिनवटा गरेपछि अझै क्लियर हुन्छ है त। यो सानसानो भाइ बहिनीहरूलाई चाहिँ अलिक गाह्रो होला, यो 11-12 को लागि अलिक सजिलो हुन्छ यो चाहिँ है। त्यो अगाडिको चाहिँ सानसानोहरूलाई सजिलो होला होइन, अब ठुलोलाई सजिलो भइहाल्यो झन् होइन। ल हेरौँ है, यो अलिकति गाह्रो छ है त, सानसानोहरूलाई अलिक गाह्रो हुनसक्छ, आफ्नो एक्सर्साइज गर्नु होला है। सानोहरूलाई चाहिँ सल्भ गर्न मन छ भने चाहिँ यता हेरे नै हुन्छ, 11-12लाई चाहिँ यो एकदम इम्पोर्टेन्ट छ। ल हेरौँ, त अर्का कहाँ खेल्न किन गएको त, आफ्नो घरमा खेल्नु नि, आमाले यति त्यति मात्र भन्नुभयो तर एक क्षणका लागि उहाँको अनुहार विकृत भयो। भनेपछि चाहिँ हेरौँ है, त अर्का कहाँ खेल्न किन गएको त भनेको चाहिँ, त भनेको चाहिँ एउटा कुनै कसै कोही दिदीले भाइलाई थर्का जस्तो छ नि त, त भनेर चाहिँ त्यो भाइको सट्टामा युज भयो नि त्यो त त। भनेपछि यो त भनेको के हो, सर्वनाम भयो, बुझ्नुभयो। गएको त भनेपछि यो त भनेको के हो, निपात हो। गएको गएको भनेर मात्रै भन्यो भने एउटा त मिल्थ्यो नि त, त अर्का कहाँ खेल्न किन गएको मात्र भन्यो भने मिल्थ्यो नि त, केही सेन्टेन्समा फरक पऱ्यो परेन नि त। त भन्दाखेरि एउटा मिठास मात्रै थपे जस्तो हो नि त, भनेपछि यो निपात भएको। त्यही भएर आफ्नो आफ्नो भनेको चाहिँ अब यहाँ झुक्किनुहुन्छ भनेर अघि नै भनिदिइसकेको थिएँ मैले, आफू र आफ्नोमा नझुक्किनु भनेको थिएँ। आफू भनेको सर्वनाम हो, आफ्नो भनेको विशेषण हो, आफू प्लस नो आफ्नो हुन्छ। कोकाकी रोरारी नोनानी जोडिएर यो विशेषण भएको, यो पनि बुझ्नुभयो होला। खेल्नु, खेल्नु भनेको त क्रिया भइहाल्यो होइन, डाइरेक्टली क्रिया लेख्दै भइहाल्यो, खेल्नुको त खासै प्रब्लम होला कसैलाई नै होइन। अब यो तर भनेको के हो, तर भनेको एकचोटि हेरौँ है त। आमाले त्यति मात्र भन्नुभयो र एकै क्षण, त्यसपछि चाहिँ एकै क्षणका लागि होइन दुईवटा सेन्टेन्सलाई यहाँ जोडेको नि त यो तरले, तर रहहरूले चाहिँ के हुन भने यत्तिकै पहिल्यै थाहा हामीलाई होइन, त्यही पनि यहाँ हेर्दाखेरि चाहिँ सेन्टेन्स जोडे जस्तो छ नि त, त्यही भएर यो संयोजक भयो। अनि त्यसपछि चाहिँ अनुहार भनेको त केही गर्नै परेन, त नाम भयो है त। अनि यसमा चाहिँ यस्तो सल्भ गर्ने बेलामा चाहिँ जस्तै हेर्नु है, अब यहाँ सर्वनाम एकचोटि सर्वनाम आइसक्यो, अब फेरि अर्कोचोटि फेरि सर्वनाम आउँछ भनेर चाहिँ चिन्ता नगर्नु होला कि। यो फुल प्याटर्न मिलेर आयो भने चाहिँ बोर्डहरूको एक्जामहरूमा अथवा प्याटर्न मिलेर आयो भने चाहिँ एकचोटि यहाँ सर्वनाम आइसक्यो नि त, फेरि अब यहाँ जस्तै अब यो त भनेको फेरि दुईचोटि पनि सर्वनाम, दुइटै सर्वनाम हो र भन्ने जस्तो लाग्न सक्छ फेरि कसैलाई होइन। भनेपछि यो दुइटै सर्वनाम त होइन होला भन्ने सोच्न पऱ्यो कि, किन भन्दाखेरि एकचोटि सर्वनाम त आइसक्यो नि त, फेरि दुईचोटि चाहिँ रिपिट गर्दैन कि, नाम भनेर एकचोटि आइसक्यो फेरि अर्कोचोटि नाम आउँदैन कि। जस्तै आफ्नो भनेको विशेषण भयो, यो चाहिँ जस्तै खेल्नु भनेको नि मलाई विशेषण हो जस्तो लाग्यो भने चाहिँ अब होइन, खेल्नु भनेको पनि विशेषण हो जस्तो लाग्यो भने चाहिँ यो त हुन्न हुन्न, यस्तो विशेषण हुनुहुन्न, यहाँ पहिला कि आफ्नो हुनु पऱ्यो कि खेल्नु हुनु पऱ्यो भनेर चाहिँ सोच्नु पऱ्यो होइन। अनि फेरि अब जस्तै दुईचोटि कसै गर्दा नि मैले जानिनँ भन्ने जस्तो लाग्यो भने खेल्नुको कुनै अर्को कुनै उपाय नै आएन भने त दुइटै विशेषण लेखेर छोड्नु पऱ्यो। अब कहिले कहिले यत्तिकै सरहरूले चाहिँ निकाल्दाखेरि चाहिँ अब यत्तिकै कहिले कहिले मिस्टेक भएर चाहिँ दुइटै विशेषण पनि आएको हुनसक्छ, तर त्यसरी चाहिँ आउँदैन है, बुझ्नुभयो होला है। त्यसरी सल्भ गर्नु भने चाहिँ सजिलो हुन्छ कि। यो तर त दुइटामा झुक्कियो नि त, एउटा सर्वनाम हो, एउटा दुइटै सर्वनाम हो जस्तो लाग्यो भने चाहिँ एउटा सर्वनाम आइसक्यो अर्को चाहिँ होइन होला भनेर चाहिँ त्यसरी चाहिँ ट्याकल गर्न सक्नुहुन्छ है त। हेरौँ, अब वीर, वीर व्यक्ति त वीरे जस्तो पो हुनुपर्छ त भनेर यहाँ आयो होइन। भनेपछि चाहिँ वीर भनेको चाहिँ यो वीर भनेको चाहिँ के हो त, वीरले चाहिँ अब व्यक्ति, यो व्यक्तिको चाहिँ विशेषता जनायो नि त, भने चाहिँ यो चाहिँ हाम्रो विशेषण भयो। अथवा यो वीर भनेको थाहै भन ल भनेपछि चाहिँ अब के गर्ने त, फेरि अहिलेकै प्रब्लम अहिलेकै उसबाट जाने होइन, कहिले कहाँ किन कसरी भनेको क्रिया विशेषणको लागि कति कस्तो कत्रो कुन भनेपछि कति कस्तो, कस्तो व्यक्ति भन्दाखेरि वीर व्यक्ति भनेर आयो नि त यहीँ, भनेपछि चाहिँ यो चाहिँ विशेषण भएको त्यसरी होइन। हुनुपर्छ भनेको चाहिँ त यो त गर्नै परेन, क्रियापद भइहाल्यो होइन। वीरे भनेको चाहिँ के हो त, अब के अरे त्यो भन्छ नि श्यामे वीरे भनेको त वीरलाई अझ वीरे भनिदियो होला होइन, यो भनेको चाहिँ नाम हो है त, वीरे भनेको चाहिँ नाम भन्छ नि त गाउँघरतिर कसैले। हुनुपर्छ भनेपछि यो चाहिँ क्रियापद भइहाल्यो। किन भन्यो भने चाहिँ यहाँ दुइटा सेन्टेन्सलाई जोडेको जस्तो देखिरहेको नि त यहाँ, हुनुपर्छ त भनेर चाहिँ अब त्यसपछि यो ऊ पढाइमा भनेपछि दुइटा दुइटा सेन्टेन्सलाई जोड्यो यहाँ किन भन्नाले भनेपछि यो चाहिँ संयोजक हो। जस्तै तर किन भन्यो भनेको चाहिँ संयोजक भनेर पहिले अलिकति पढ्नुभयो भने चाहिँ सजिलो हुन्छ कि पछि यहाँ गर्ने बेलामा होइन, त्यहाँदेखि थाहा त भइहाल्छ होइन। अब मात्र, यो मात्र भनेको फेरि थाहा भएन, यो मात्र भनेको के हो त भनेर फेरि अघि जसरी प्रश्न गर्नु होला। प्रश्न गर्ने बेलामा चाहिँ हेरौँ है, मात्रको विशेषण भनेपछि चाहिँ विशेषणबाट अब क्रिया विशेषणबाट गर्दै मैले धेरै टाइम वेस्ट गरिनँ होइन। अब कहिले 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 पढाइमा मात्र भनेको नि त, यो कन्टेक्स्ट पनि लिउँ है पुरै। पढाइमा मात्र भनेपछि चाहिँ कहिले भन्दाखेरि चाहिँ कहिले भन्दाखेरि पढाइमा मात्र हुँदैन, कहिले कहाँ भन्दाखेरि पढाइमा मात्र, कहाँ भन्दाखेरि चाहिँ पढाइमा मात्र, कहाँ मात्र फोकस गर्छ भन्दाखेरि चाहिँ पढाइमा मात्र भन्न मिल्यो नि त। भनेपछि यो चाहिँ हाम्रो क्रिया विशेषण भएको त्यसरी है, यसरी चाहिँ गर्न सक्नु पऱ्यो। यो वाह भनेर चाहिँ यहाँ यसरी एक्सक्लामेसन साइन आएको हुन्छ है, यहाँले प्रिन्टिङ मिस्टेक पनि भइरहेको हुन्छ। वाह भनेको विस्मयादिबोधक भयो, सकिहाल्नु भयो होइन। सानीले भाइलाई भनी भने चाहिँ यो भनी भनेर चाहिँ डाइरेक्ट हाम्रो क्रिया त्यसरी दुइटा यी भनी भनी आइदिन्छ कि यसरी दुइटै भनी भनेर आइदियो। अब कुन चाहिँ संयोजक हो, कुन क्रिया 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 हो अथवा त्यसरी चाहिँ सम्झिनु पऱ्यो। अब दुइटै भनी भनी भनेर आइदियो होइन, अब कुन चाहिँ क्रिया हो कुन चाहिँ संयोजक भनेर बुझ्नु पऱ्यो पहिला। सानीले भाइलाई भनी भनेर चाहिँ यो चाहिँ हाम्रो के भयो, सुरुको भनी चाहिँ हाम्रो क्रिया भयो। त्यसपछि चाहिँ पृथ्वी गोलो छ भनी भनेर चाहिँ पृथ्वी गोलो छ अनि चाहिँ वैज्ञानिकहरूले भनेका छन् भन्ने दुईवटा सेन्टेन्सलाई यो भनीले जोडेको छ नि त, भनेपछि यो चाहिँ हाम्रो संयोजक भयो है त। त्यसैले पनि हाम्रो संयोजक भयो। यसरी दुईवटा संयोजक चाहिँ आउँदैन है एक्जाममा चाहिँ, यसरी दुईवटा संयोजक चाहिँ आउँदैन है, ढुक्क हुनु होला। त्यसैले हाम्रो अब यस्तो हो कि अब हाम्रो भनेको चाहिँ अघिकै हो, अब मैले फेरि बताइनँ है। कोका कि रोरारी नोनानी लाएर विशेषण भएको हो हामीमा। भित्र भनेको चाहिँ हेरौँ है, अब यहाँ हेरौँ है, पुस्तक भयो अनि पुस्तक समेत जोडेर आइदियो नि त्यो भित्र होइन, यो पुस्तक भनेको नाम हो, यसमा जोडेर आइदियो नि त, भनेपछि यो भित्र भनेको के हो, नामयोगी है। यसरी ट्याक्कै जोडेर आइदिन्छ कि पुस्तक भित्र भनेर एकैचोटि जोडेर आइदियो भने यस्तो चाहिँ नामयोगी हुन्छ होइन। अनि पनि भनेको चाहिँ निपात भयो। ल यति पछि चाहिँ बुझ्नुभयो होला होइन। यसपछि एउटा इम्पोर्टेन्ट काम चाहिँ नभुल्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला अनि साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। See you in the next video.